भएन कि राजुजी तपाईँलाई अब भाइ भनेर
भाइ अब भयो ल, तपाईँ आफै बोल्नु है यो।
होइन होइन, सोध्नु सोध्नु सोध्नु।
अब सोधिन्न ल, अब भयो, अब भयो, 5वटा सकियो।
ल ल ल ल सरी नि त, सरी नि त, घरमा स्वाइन्छ झगडा अरे जस्तो गर्छ यार।
अब मलाई
त्यो नेपालको कानुनले मलाई किन समाइरहेको छैन, म चाहिँ त्यही दङ्ग परिरहेको छु यार। होइन सिरियलमा 7वटा स्वास्नी बिहे गरिसक्यो, अहिलेसम्म समाउँदैन यार। त्यो त भर्खरको देखिनु हुँदो भन्नुहुन्छ। अनि उसलाई चाहिँ एक दिन के भन्नुभयो भने भन्नुभयो बल्छीजी हात मिलायो, एकजना दाई आउनुभयो, तपाईँलाई त टिभीमा त धेरै राम्रो देखिन्थ्यो, भगवान् कसम यही भन्नु,
म गएँ।
यही नै हो भने।
ठुलो पर्दाको
बल्छीजी तपाईँलाई बल्छी भनेर नाम कसले राख्नुभयो?
हजुर, Thank you भाइ। अहिले तपाईँले लगाइरहेको सर्टको कतिवटा टाँक होला, यति मलाई मिलाइदिनुहोस्।
बौद्धिक मान्छेसँग सङ्गत गर्नु, बौद्धिक मान्छेसँग हिँड्नु भन्थे बाबुबाजेले, हो रहेछ। टाँक गर्ने, चप्पल गर्ने, जुत्ता गर्नेसँग सङ्गत नगर्नु।
एकदम सही हो। अब यहाँनिर चाहिँ गनेर हेर्नु न, 5वटा बौद्धिक कतिको मिल्यो मिलेन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा।
ए यत्तिकै हुन्छ होइन के भने पहिलो दिन तपाईँलाई मेरी बासीमा जाँदा कसैलाई छाता उडाउनु भयो?
त्यस कारणले गर्दा एकदम वैशाख जेठको बेला थियो, घाम चर्को थियो भाइ। यता चाहिँ भन्नुभयो, म पहिलोचोटि गएँ अनि छातावटा भाइ दिनभरि मलाई म यताउता भनिदिन्छु भन्नुभयो। त्यसपछि मैले भन्नुभयो होइन।
भन्दै नि त, भन्दै नि त पछि। अहिले बल्छी धुर्वे त छाता ओढाएरै भएको हो कि, किनभने त्यो दिन मलाई छाता नउडाएको भए सायद बल्छी धुर्वे भनेर आज, किनभने मैले त्यो दिन भनिदिएकै हो कि
लास्टमा के थाहा भयो भन्दाखेरि दाइ त त्यहाँको त न डिरेक्टर रहेछ, न लेखक, न के रहेछ कि, उहाँ त एउटा बुमम्यान रहेछ कि। दिनभरि सीताराम दाई, केदार दाई, दमन दाईलाई छाता उडाइएन, उहाँलाई छाता उडाएर आइदिनु।
उसले बोलिरहेको छ मैले।
केस यस्तो थियो। एकछिन एकछिन क्यामराम्यान भाइ अफ गरिदिनुहोस्, मलाई तँ भन्नुभयो उहाँले।
सरी सरी।
5वटा भयो।
श्रीमतीको डाडु पन्युहरू टाउकोमा कति बर्सिन्छन्?
त्यस्तो छैन, बरु तपाईँकोमा आउँदाखेरि टट्याङ टुट्याङ सुन्छु मैले।
त्यो त होइन, त्यो त बाहिर
छैन, छैन मेरो केटीहरू।
धेरैको
के क्वेसन आउँछ भनेर सुरुमा थाहा भइसक्यो क्या।
हामीले चाहिँ के हुन्छ भने
बाहिर भनेको मैले चाहिँ त्यो भन्न खोजेँ होइन, मैले बाहिर भनेको चाहिँ बाहिर देश कतिवटा देश गयो भनेर सोध्न लागेको, बाहिर भन्ने बित्तिकै छैन अरे, चोर्ला खुट्टो काठ भन्दा उचाले जस्तो भयो होइन।
यो होइन, यो हो क्या, होइन दाइ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले सायद फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। बल्छीजी सायद नयाँ गेस्ट हुनुहुन्न, तर ठुलो पर्दाको दर्शकको लागि राजुजीसँग मेरो ठुलो पर्दामा पहिलोपटक हो होइन। दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
हस्, thank you so मच. र सम्पूर्ण ठुलो पर्दा हेरिरहनु भएको सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुन्छ आम नेपाली, हामीलाई माया गर्नुहुने आम दर्शकको लागि एकदमै हृदयदेखि नै
नेपाली मनहरूलाई
हजुर,
नमस्ते।
धन्यवाद, नमस्ते।
बल्छीजी त आइराख्नु भएको थियो मिडियामा, तपाईँ चाहिँ किन कहाँ मुसाको दुलामा छिर्नु भएको थियो भन्नुहोस् त अब?
होइन म बिचमा अलिकति थोरै टाइम मुसाको प्वालमा भने जस्तै होइन, तर त्यति धेरै पनि होइन, केही महिना मात्रै।
दाइको यस्तै छ,
हजुर, अब त्यो गर्दाखेरि चाहिँ अब बल्छीजीसँग सम्बन्ध छुट्यो कि भन्ने कुराहरू पनि आयो
होइन
कति मान्छेले फोन पनि गर्थे।
होइन?
त्यस्तो हुँदैन। यसो हो, स्वास्नी माइत जाँदैमा ल यसको लोग्ने स्वास्नीको सम्बन्ध छुट्यो भनिदियो भने त होइन,
तपाईँ दुईजना लोग्ने सास्ने हो?
त्यस्तै हो।
होइन भनेको हो, उदाहरण दिएको हो नि त, उदाहरण दिने बित्तिकै त्यो भयो भने त तनाव भइहाल्छ नि।
तपाईँले मलाई यो कपाल देखेर केटी सोच्नुभयो कि होइन है दाइ?
कपाल
होइन यस्तो हुन्छ, उसको कपाल सपाल पछाडिबाट हेर्दाखेरि त केटा जस्तो पनि लाग्दैन, केटी जस्तो लाग्छ। फेरि हात खुट्टा हेऱ्यो भने त खक्रक्क परेको छ नि त,
कहिले काहीँ परेको छ कि छैन त्यो टाउको मात्रै देखेर अनि कहिले भाउजूले गाली
झुकिन्छ, उसको बुढी झुकिरहेको हुन्छ कतिचोटि।
केटी हो कि सो कस्तो बनेको छ हल्का रमाइलो चाहिँ?
एकदम मेरी बासेको फ्लेभर आउँछ, मेरी बासेकै घर, मेरी बासेकै बुढी, मेरी बासेकै डाइरेक्सन, मेरी बासेकै लेखन, अनि खाने आमा, खाना पकाउने आमा सुद्धा मेरी बासेकै हुनुहुन्छ, त्यहाँ दिदी हुनुहुन्छ एकजना होइन।
खानामा शुद्ध त्यही फ्लेभर आउँछ।
अनि मेरी बासेमा ट्याक्क हामीले के गर्थ्यौँ भने अब त्यो बारीमा एउटा डल्ले खोर्सानी छ, ट्याक्क ट्याक्क टोकेर ट्याक्क खाएर अनि एक्सन भन्ने हुन्थ्यो होइन। सेम सबै सबै
त्यही भएपछि त्यही आइहाल्छ क्या।
घरहरू पनि लोकेसन वाइज पनि त्यही हो सबै।
एकदम।
त्यो हामीले जस्तो पहिला बल्छी ध्रुवे घर बनाएको ठाउँ, राजु मास्टरको घर बनाएको ठाउँ, त्यसमै खिचेको छौँ। त्यो कारणले गर्दाखेरि कता कता मान्छेलाई मेरी भाषा जस्तो भयो भन्ने नि लाग्छ होला।
ओके, जस्तो हल्का रमाइलो त आउँदैछ, धेरै कुराहरू पनि आइरहेको हुन्छ। बल्छीसँग पनि मेरो धेरै अन्तर्वार्तामा कति लिन्छ भन्ने मलाई एउटा आरोप पनि आउँछ क्या फेरि होइन।
आरोप पनि छ
सो मैले आज चाहिँ तपाईँहरू दुवैजनालाई जर्नलिस्ट बनाउँछु। राजुजीले बल्छीजीलाई 5वटा प्रश्न सोध्नुहुन्छ, बल्छीजीले राजुजीलाई 5-5वटा प्रश्न सोध्नुहुन्छ, किनकि हामीभन्दा तपाईँहरू दुईजना नजिक हुनुहुन्छ, यत्रो वर्षदेखिको सहकार्य छ होइन। खतरा खतरा प्रश्न दर्शकको लागि बल्छीजी र राजुजीको प्रश्न के हुनसक्छ?
बल्छीजी,
माइक लिएर तपाईँ आज ठुलो पर्दाको
बल्छीजी, तपाईँलाई बल्छी भनेर नाम कसले राख्नुभयो?
हजुर, Thank you भाइ। होइन, अब
ओके, जाउँ न जाउँ न।
मलाई चाहिँ बल्छी धुर्वे भनेर चाहिँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, उहाँले चाहिँ मलाई मेरी भाषामा इन्ट्री पनि गराउनु भयो, सँगसँगै बल्छी धुर्वे भनेर नाम पनि राखिदिनु भयो। त्यसको लागि म केदार दाई, सीताराम दाईप्रति अत्यन्तै ऋणी छु, जहिले पनि कृतज्ञ छु।
बल्छीजी, म दिँदैछु।
आजसम्म मिडियामा नआएका कुराहरू चाहियो यहाँ।
बल्छीजी, पहिलो दिन तपाईँलाई मेरी बासीमा जाँदा कसैलाई छाता उडाउनु भयो?
एकदम रमाइलो छ। यो सेकेन्ड प्रश्न हो, यसको उत्तर दिँदैछु मैले। म पहिलोचोटि चाहिँ केदार दाईलाई मेरी बासेमा खेल्न पर्यो भनेर म फोन गरेर जाँदै थिएँ पासीकोटमा। अनि त्यो बेलामा चाहिँ जब म मेरी बासेको सेटमा पुगेँ, सुटिङ सेटमा पुगेँ, त्यहाँ चाहिँ मैले कसैलाई पनि चिनेको थिएन। त्यसपछि मैले राजु दाईलाई देखेँ, यसरी नै कालो चस्मा लाउनु भएको थियो, यो कपाल चाहिँ अलि यस्तो गरेर टक्क जेल लाएर गराउनु भएको थियो, यो रियल है फेरि।
त्यो बेलाको चलन थियो नि त,
अनि ट्याक्क गर्नुभएको थियो। त्यसपछि राजु दाई टक्क यस्तो गरेर चाहिँ एउटा माइक लिएर बस्दै हुनुहुन्थ्यो।
बुम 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 भने यही हुन्छ होइन। दर्शकहरूलाई कतिलाई थाहा, धेरैलाई थाहा हुन्छ, कतिलाई यो यसलाई लामो सिरियलमा चाहिँ लामो बनाउनु पर्छ होइन, अनि समाउनु पर्छ, त्यो समाउनु म हो।
त्यसपछि दाइले चाहिँ के भन्नुभयो भने, एकदम वैशाख जेठको बेला थियो, घाम चर्को थियो, भाइ यता आइज भन्नुभयो। म पहिलोचोटि गएँ अनि छातावटा भाइ दिनभरि मलाई म यताउता भनिदिन्छु भन्नुभयो। त्यसपछि मैले भन्नुभयो होइन,
भन्दै नि त पछि अहिले बल्छी धुर्वे त छाता ओढाएरै भएको हो कि, किनभने त्यो दिन मलाई छाता नउडाएको भए सायद बल्छी धुर्वे भनेर आज, किनभने मैले त्यो दिन भनिदिएकै हो कि बेलुका आउँदाखेरि दाइ उहाँ चाहिँ बल्छी धुर्वे भन्ने के अरे मरिचमान श्रेष्ठ भनेर भनेकै हो कि।
एकदम एकदम। अनि दाइलाई दिनभरि छाता ओढाएँ, अब मेरो भविष्य के हुन्छ भन्ने लाग्यो नि त। त्यसपछि लास्टमा के थाहा भयो भन्दाखेरि दाइ त त्यहाँको त न डिरेक्टर रहेछ, न लेखक, न के रहेछ कि, उहाँ त एउटा बुमम्यान रहेछ कि। दिनभरि सीताराम दाई, केदार दाई, दमन दाईलाई छाता ओढाइएन, उहाँलाई छाता ओढाएर आइदिनु।
म उसले बोलिरहेको छु मैले।
केस यस्तो थियो।
अनि डाइरेक्टर को हो, कस्तोले डाइरेक्टरले के गरेर हुन्छ भने नचिन्ने मान्छे कस्तो खालको कलाकार थिए।
क्षमा प्रार्थी
क्वेसन है फेरि
छु। म चाहिँ पहिलोचोटि सुटिङ स्पोटमा पुगेको थिएँ, त्यो कारणले गर्दा मलाई केही पनि थाहा थिएन।
ओके, थाहा भएन। ओके ओके, ठिक छ। अनि बल्छीजी बिहे भयो,
हजुर, बिहे भयो, चारवटा प्रश्न भयो, हावा नसोध्नु है,
बिहे भयो होइन?
पाँचवटा भयो।
श्रीमतीको डाडु पन्युहरू टाउकोमा कति बर्सिन्छन्?
त्यस्तो छैन, बरु तपाईँकोमा आउँदाखेरि टट्याङ टुट्याङ सुन्छु मैले।
त्यो त होइन, त्यो त हाम्रो यतापट्टि भाँडा बनाउने ठाउँ छ नि त।
छैन, अब सक्यो, अब सक्यो, पाँचवटा क्वेसन छ।
कहाँ पाँचवटा, तिनवटा भएको छ होइन? बाहिर
छैन मेरो केटीहरू।
धेरैको
के क्वेसन आउँछ भनेर सुरुमा थाहा भइसक्यो क्या।
हामीले चाहिँ के हुन्छ भने
बाहिर भनेको मैले चाहिँ त्यो भन्न खोजेँ होइन, मैले बाहिर भनेको चाहिँ बाहिर देश कतिवटा देश गयो भनेर सोध्न लागेको, बाहिर भन्ने बित्तिकै छैन अरे, चोर्ला खुट्टो काट भन्दा उचाले जस्तो भयो होइन।
यो होइन, यो हो क्या, होइन दाइले सोध्नु भन्थ्यो त्यही भएर।
अब दर्शकहरूले थाहै पाइसक्नुभयो मास्टर कति सोझो रहेछ र बल्छी कति बाङ्गो रहेछ भन्ने। र अब म अब के हो उसको पालो हो,
अब मेरो पालो हो। हेलो दर्शकबिन नमस्ते, देखेर तपाईँहरू हुनुहुन्छ ठुलो पर्दा।
अलि प भान्छ।
हेलो दर्शकहरू नमस्ते, तपाईँहरू यतिखेर हेर्नुहुन्छ ठुलो पर्दा टिभी। तपाईँहरू हेर्न त मोबाइलमा हेर्नुहुन्छ, तैपनि हाम्रो नाम चाहिँ ठुलो पर्दा रहेको छ। र यतिखेर हाम्रो साथमा राजु मास्टर हुनुहुन्छ। उहाँ निकै नै चर्चित हुनुहुन्छ, उहाँ लेख्न पनि सक्नुहुन्छ, डिरेक्सन पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँ चाहिँ नै आफैमा राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। राजुजी स्वागत छ।
नमस्ते, ठुलो पर्दा हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई म राजु पौडेलको तर्फबाट। अब के के सोध्छ थाहा छैन, अब राम्रो राम्रो सोध्न मैले
त्यो त मेरो कुरा हो होइन, तपाईँ यसरी इन्टरभ्यू दिन आइसकेपछि कस्तो सोध्ने के सोध्ने भन्ने कुरा त्यो तपाईँमा डिपेन्ड हुँदैन, मेरो कुरा हो होइन।
ओके ओके ल नि त ल, अलिक सजिलो खालको सोध्नु, मैले यति सजिलो सोधिरहेको छु।
होइन अब तपाईँ सजिलो, म एकदमै टाढा जान्न, म चाहिँ देखेका कुराहरूमै रमाइलो गर्न चाहन्छु। तपाईँ भनिदिनुहोस् अब मलाई, तपाईँको अहिले तपाईँले लगाइरहेको सर्टको कतिवटा टाँक होला, यति मलाई मिलाइदिनुहोस्।
बौद्धिक मान्छेसँग सङ्गत गर्नु, बौद्धिक मान्छेसँग हिँड्नु भन्थे बाबुबाजेले, हो रहेछ। ट्याग गर्ने, चप्पल गर्ने, जुत्ता गर्नेसँग सङ्गत नगर्नु।
एकदम सही हो। अब यहाँनिर चाहिँ गनेर हेर्नु न, 5वटा। बौद्धिक कतिको मिल्यो मिलेन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, त्यस कारणले गर्दा बौद्धिक
ए यस्तो कहाँ हुन्छ? होइन के हो भने यो मागेर ल्याएको एकछिनमा दिनुपर्छ होइन, मागेर ल्याएको हो होइन, अहिले दिनुपर्छ। त्यो मागेर ल्याएको के गर्नु अब?
एउटा क्वेसन भइसकेको छ। म सेकेन्ड क्वेसनमा जाँदैछु राजु मास्टर राजु पौडेलसँग। तपाईँको पनि भनिदिनुहोस्, तपाईँलाई चाहिँ सबैभन्दा पहिला चाहिँ मेरी बासेमा कसले इन्ट्री गराउनु भयो?
अब चाहिँ अलिकति सिरियसै, अब हावा न एन्सर नदिउँ होइन। सबैभन्दा पहिला त मेरी बासीमा आदरणीय गुरु सीताराम दाई, केदार दाईले इन्ट्री गराउनु भएको हो होइन, र उहाँहरूले यो प्लेटफर्म दिनुभएको हो मेरी बासीमा। र जुन नामले अहिलेसम्म दर्शकहरूले चाहिँ राजु मास्टर राजु मास्टर भनेर चिन्नुहुन्छ होइन, र उहाँहरूले के गरिदिनु भयो सबैभन्दा ठुलो कुरा भने खेल्न मात्रै दिनु भएन कि भोक लाग्दा तँलाई कुनै दिन माछा मार भनेर बल्छी पनि दिनुभयो। तेरो नाम भने होइन मैले, जुन बल्छीले आज हामी त्यही
र एकछिन एकछिन क्यामराम्यान भाइ अफ गरिदिनुहोस्, मलाई तँ भन्नुभयो उहाँले।
सरी बल्छीजी
र एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ यसरी इन्टरभ्यू दिन आइसकेपछि तँलाई भन्ने होइन होइन सुरक्षाजी, तपाईँलाई तपाईँको नाम होइन भन्यो, तँलाई भाइ यहाँ आउँदिने भए त यो इन्टरभ्यू नै होइन। त्यस कारणले गर्दाखेरि अलिक विचार गर्नु होला। र एकदमै
होइन होइन मैले सिरियस कुरा गर्दै थिएँ। र दाईहरूले जुन बल्छी भनेको मैले भन्न खोजेको जुन चिज दिनुभयो त्यही चिज हामीले अहिले घोटेर खाइरहेछौँ होइन। उहाँहरूले गर्दाखेरि आज हामी बाँचिरहेछौँ। एउटा कलाकारिता खेलेको मात्रै कलाकार मात्रै हुनु एक ठाउँमा छ भने लेखन डाइरेक्सन हुनु अर्को ठाउँमा छ। उहाँहरूले त्यो चिज दिनुभयो जुन चिज हामी बुढेसकालसम्म चाहिँ त्यही कुरालाई घोटेर खान सक्छौँ कि त्यो कुरा उहाँहरूको लागि भन्दै तिमीले
हस् हस्, thank you thank you. दोस्रो क्वेसनको मैले एन्सर पाएँ, हजुरहरूले पनि पाइसक्नुपर्छ। र तेस्रो क्वेसन
राम्रो सोधै, राम्रो सजिलो।
तपाईँलाई चाहिँ जुन
तैँले सोध्ने तरिकै भएन कि राजुजी तपाईँलाई ए अब भाइ भनेर
भाइ अब भयो ल, तपाईँ आफै बोल्नु है यो
होइन होइन, सोध्नु सोध्नु सोध्नु
अब सोधिन्न ल, अब भयो, अब भयो, 5वटा सकियो।
ल ल ल ल सरी नि त, सरी नि त, घरमा स्वाइन्छ झगडा अरे जस्तो गर्छ यार।
अब मलाई अब क्षमा प्रार्थी छु है, अलिकति म त्यस्तै खाले छु क्या।
सोध्नु सोध्नु।
र तेस्रो क्वेसन दाइ, तपाईँ अहिलेसम्म कतिवटा देश जानुभयो लगभग प्रोग्रामको सिलसिलामा?
सबैभन्दा टेन्सन अब गर्नुपर्छ यार।
लगभग लगभग भनेको छु, 5वटा, 10वटा, 15वटा,
10वटा जति, 6 7 8 8 9वटा भयो होला।
8, 9, 10वटा लगभग। हस्, thank you. यो जाने क्रममा सबैभन्दा रमाइलो क्षण चाहिँ कहाँ भयो तपाईँलाई? कुन देश जाँदाखेरि रमाइलो भयो? त्यो रमाइलो त लगभग मलाई लाग्छ सबै देशमा भयो होला, तैपनि त्यहाँ जाँदाखेरि घटेका घटनाहरूले चाहिँ कुन देशमा रमाइलो भयो?
सबभन्दा रमाइलो नर्वेमा जस्तो लाग्छ। नर्वेमा चाहिँ सबैभन्दा रमाइलो भयो। नर्वेमा चाहिँ हाम्रो भोला रिजालको छोरा प्रलय रिजाल हुनुहुन्थ्यो। हामी उहाँसँग अब बल्छीजी अब त भन्नु मिल्दैन होइन, हामी चाहिँ नर्वेबाट जर्मन गएका थियौँ होइन, पानी जहाजमा।
ए अँ, त भन्न मिल्दैन,
त्यो पानी जहाजमा चाहिँ 7 तला कि 8 तलाको थियो त्यो लिफ्ट होइन। त्यो लिफ्टमा म जतिखेर नै हराउँदो रहेछु कि, तल जान्छु घुमेर आउँछु, फेरि माथि आफ्नो कोठै भेट्दिनँ होइन। अनि त्यो कार्ड टिट्ट पारेपछि ढोका खोल्ने, जतिखेर नि टिट्ट पार्छु, फिट्ट हराएको हराइ अर्काकोमा गएर टिट्ट पार्दो रहेछु, टिट्टै हुँदैन होइन।
हराएको अरे।
अरू केही हो,
र ठिक छ, यो रमाइलो कुरा भयो। र तपाईँको विषयमा एउटा कुरा सुनिन्छ, तपाईँ चाहिँ कोही मान्छेलाई भेट्यो भने 2 दिनपछि बिर्सिनुहुन्छ, कोही नै ठाउँ प्रोग्राममा जानु भने फेरि आएपछि कहाँ गएर आएर भनेर बिर्सिहाल्नुहुन्छ। यो चाहिँ के, यो मेमोरी पावर कम भएको?
पावर धेरै भयो भने त्यस्तो हुँदो रहेछ। कस्तो हुँदो रहेछ नि त्यो ओभरफ्लो हुन्छ नि, दुध ततायो भने उम्लिन्छ नि, ठिक्क ततायो भने लेभलमा बस्छ, त्यो फिन्जा आउँछ ट्याक्क बस्छ। त्यो धेरै ततायो भने उम्लिन्छ नि। मेरो नि बढी भइरहेको छ कि, जस्तै हाम्रो जित दाइले भन्नुहुन्थ्यो नि एसएलसी पास गरेको अलिक बढी गरेछु भन्नुहुन्छ नि, त्यस्तै जस्तो अलिक बढी दिमाग भएपछि त्यो बिर्सिँदो रहेछ कि।
त्यस्तै त्यस्तै। ओके, हस्, thank you thank you. यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्थ्यो।
कतिवटा भयो?
भयो है।
छवटा सोध्यो कि क्या हो?
हेलो राजुजी, 4वटा अन्तिम प्रश्न।
कस्तो लाग्छ तपाईँ अलि राम्रो देखिनुहुन्छ टाइपको केही छैन क्वेसन गर्ने यार
एकदम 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 यो पनि कुरा हो, उहाँले आफैले सम्झाउनु भयो मलाई।
होइन?
उहाँलाई चाहिँ टिभीमा हेर्दा र प्रत्यक्ष बाहिर हेर्दाखेरि र होइन होइन कृपया तपाईँ होइन मैले सोधिरहेको छु यो फेरि कृपया चाहिँ ल तपाईँ नै थप्नु नि त।
मैले काटेँ ल एउटा है, काटेँ सरी, एउटा काट्छु होइन, म एउटा थप्छु ल। एक फेरि के भयो भने हामी गाईघाट प्रोग्राममा गएको थियौँ होइन। गाईघाट जो जतिजना हुनुहुन्छ गाईघाटमा पानी ट्याङ्की भन्ने ठाउँ छ, त्यहाँनिर हामी प्रोग्राम नजिकै थियौँ। अनि बल्छीलाई के भन्यो, मलाई चाहिँ अब हेर्नुहोस् न अब टक्क छ नि त, अनि तपाईँ त भर्खरको देखिँदो रहेछ भन्नुहुन्छ धेरै ठाउँमा होइन, त्यहाँ बुढो सुडो देखिन्छ।
है अब
अनि तपाईँ त भर्खरको देखिनु हुँदो रहेछ भन्नुहुन्छ। अनि उसलाई चाहिँ एक दिन के भन्नुभयो भने बल्छीजी हात मिलायो, एकजना दाई आउनुभयो, तपाईँलाई त टिभीमा त धेरै राम्रो देखिन्थ्यो, भगवान् कसम यही भन्नु,
म गएँ।
यही नै हो भने।
तपाईँलाई त टिभीमा त धेरै राम्रो देखिन्थ्यो।
त्यो दिन भात नखाएको कुरो नि भनिदिनु।
ऊ चाहिँ कोट सोट लाएर टक्क परेर गयो नि त, अनि टक्क यस्तो दिइरहेको छ पुरा होइन, फोटो खिचिरहेको छ नि त, टक्क हात मिलाएर फोटो खिचेर अरे बल्छीजी तपाईँलाई त टिभीमा त धेरै राम्रो देखिन्थ्यो भनिदिएपछि यो मान्छेको अनुहार।
ए त्यही दिनदेखि मलाई टेन्सनमा छु।
तर रियल हो, सरी रियल हो है यो केस चाहिँ रियल नै भने हो, मैले त्यस्तो उ गरेँ होइन, होइन साँच्चैकै भने।
बनाएको होइन।
हाँस्छ, हाँस्यो भने होइन भन्छ नि त उसले,
होइन हो, यो हो, उहाँको आँखामा भ्रम पऱ्यो
भनेकै हो कि
भन्नुहुन्छ त के लाग्छ त, म त्यति नराम्रो रहेछु भइगयो नि त।
होइन। नराम्रो भन्नु खोजेँ होइन, त्यो भनेको कुरो त भन्नु पाइयो नि यार, कस्तो होला।
अनि के इन्टरभ्यू दिँदाखेरि भनेर नि हो त, थाहा कुरा नगर्नु नि त यार, के यार।
ल अब के त
जर्नलिस्टको काम भनेको पोल खोल्ने हो।
त्यही त
अँ ल ठिक छ, ओके छ त ल।
ओके, अब राजुजीले धेरैजना श्रीमतीको कुरा नि अघि आएको थियो होइन, कति
उहाँ चाहिँ बहुविवाहमा पर्नुपर्ने मान्छे यति।
होइन, यो नेपालको कानुनले मलाई किन समाइरहेको छैन, म चाहिँ त्यही दङ्ग परिरहेको छु यार। होइन सिरियलमा 7वटा स्वानी बिहे गरिसक्यो, अहिलेसम्म समाउँदैन यार।
कुन चाहिँ बेस्ट लाग्यो? सिरियलको सस्नी बेस्ट लाग्यो कि बाहिरको घरको?
होइन अब घरको त डेफिनेटली आफ्नो घरको त अब आफ्नै भइहाल्छ होइन।
भाउजूले हेर्नुहुन्छ मिलाउनु भयो।
होइन होइन घरको घरकै हो, नाटक नाटकै हो नि त होइन। अब दर्शकलाई त्यसै थाहा छैन, अब त्यो फिल्म फिल्मै हो नि।
कहिले त्यो आफ्नै आफ्नै श्रीमतीवाला फिल त आउँदैन नि सिरियलमा?
होइन त्यस्तो त हुँदैन, त्यसो भयो भने त टेन्सन भइहाल्छ, त्यस्तो हुँदैन। श्रीमतीलाई अब जस्तै त्यो सबैलाई देख्ने बित्तिकै फिल आयो भने त बिग्रिगयो नि कुरो यार, जिन्दगी नै ड्यामेज हुन्छ त।
घरमा सात सातवटा हुन्थ्यो होला यति बेला।
होइन त्यस्तोतिर जाँदिनँ म।
7वटा हुन नि सक्थ्यो
ओके, तपाईँलाई केही आपत्ति छ उहाँको सात सातवटा श्रीमती हुनु र तपाईँको एउटा पनि नहुनुमा?
होइन मलाई चाहिँ, म फेरि कुरा काटेँ, मलाई त ए बाबा सिरियलमा भयो नि 7वटा स्वास्नी आयो, ऊ त सिरियलमा भयो नि आउँदैन उसलाई त, दुःख कुरो त्यहाँ छ।
मलाई छैन।
सिरियलमा त दुई चारवटा त बिहे गर्नुपर्छ।
यस्तो हो क्या, बस्दाखेरि स्टोरी बनाउँदाखेरि दाइलाई, दाइ यसो मेरो नि बुढी बनाऊ होइन, घर परिवार भएको राम्रै हुन्छ भन्यो, अनि बनाउनु त बनाउनु तर लेख्दै जाँदाखेरि उतैतिर बुढी बनाएर
स्टोरी घुमाइ घुमाइ एउटै
समस्या यस्तो छ, त्यो कारणले गर्दा उतैपट्टि 7वटा बुढी भइसक्यो, मेरो भएको छैन। ठिकै छ, बिहे नहुनुको पनि त मजा हल्का
हल्का हल्का रमाइलोमा
हल्का रमाइलो
रमाइलो हुन्छ नि त होइन,
हल्का रमाइलोमा पाउनुहुन्छ कि पाउनुहुन्न?
एकदम त्यो पनि हुनसक्छ समयले,
बिहे हुन पनि सक्छ यस्तो विवाहित धेरै, अब जस्तै मेरो पनि विवाह छ, समुदाय हुनुहुन्छ उहाँ नि विवाहित छ
विवाहितलाई धेरैले हेर्दैनन् भनेर हो कि?
त्यो पनि सही हो नि त।
होइन। त्यो बिहे नहुँदा कतिजनाले हेरेको छन् त? बिहे नहुँदा चाहिँ कतिजनाले हेरेको छ त?
सरी, अब म बोल्दिनँ राजु मास्टर, अब सुरक्षासँग मात्रै कुरा गर्छु, राजु दाइसँग गर्दिनँ
बोल्दैन, म बोल्दिनँ, म पनि बोल्दिनँ, ल कुरा गर।
ओके, यो सिरियल फेरि आउँदैछ होइन, टिम फेरि नयाँ जोडिँदैछ, अब मिडिया हबबाट छुटेको टिम फेरि मिडिया हबमै गएर जोडिनु भएको रहेछ।
एकदम।
धेरैजनाले अब किन त्यही ठाउँमा गएको होला भन्ने खालको कुराहरू पनि आउन सक्थ्यो होला, केही कुराहरू त अघि पनि आयो, थोरै जोडौँ न यसमा।
होइन त्यस्तो थिएन, जस्तो दाइले अहिले भनिसक्नुभयो, हामी छुटेर बाजेर छुटेकै होइन क्या, हाम्रो खालि त्यहाँ आर्थिक पाटो थियो, लेनदेनको पाटो थियो। त्यसले गर्दाखेरि त्यो लेनदेन उहाँले दिनुभएको लेनदेन जुन आर्थिक कुराले हाम्रो पारिवारिक जीवन नचल्ने पनि थियो, त्यो कारणले गर्दा हामी दायाँ बायाँ काम गर्छौँ भन्दा उहाँले नगर भन्नुभयो। अहिले अब हामी एकदम स्वतन्त्र हिसाबमा हामी त्यसरी काम गर्दैछौँ। अब हामी मिडिया एपसँग पैसा दिँदा पनि दिन्नौँ, लिँदा पनि लिन्नौँ, भनेपछि हामी आर्थिक हिसाबमा जुन पहिला अहिलेसम्मको
क्लियर क्लियर,
एउटा ब्रान्ड चाहिँ
समस्या थियो नि पैसाको हिसाबमा,
हजुर।
त्यो चाहिँ हुँदैन
अब त्यो कारणले गर्दा अब कहिले पनि हुँदैन। त्यो कारणले गर्दा हामी चाहिँ त्यहाँ काम गरेका हौँ।
अब चाहिँ लङ लास्टिङ भइन्छ।
अब त्यस्तो छ। अब किनभने मिडिया हब पनि जित्छ, मिडिया हबले पनि जित्छ, हामीले पनि जित्छौँ, यो विन विन हिसाबले हामीले काम गरिरहेको छौँ एकदमै।
ओके, सो बल्छी धुर्वे च्यानलबाट आउँदैछ कि क्या?
हजुर
र यो चाहिँ फेरि भन्नु पऱ्यो होइन, यो चाहिँ मास्टर टिभी पनि छ, एकपल्ट सब्सक्राइब गरिदिनु होला, त्यहाँ वाट हेरिरहनु भएको छ। र अब चाहिँ मेरोबाट चाहिँ अहिलेसम्म यस्तो सिरियल केही पनि आएको छैन र पहिलो सिरियल हुनेछ यो हाम्रो चाहिँ राजु मास्टर र बल्छी धुर्वेको लेखन निर्देशनमा रहेको हल्का रमाइलो बल्छी धुर्वे च्यानलबाट आउनेछ। तपाईँहरूले एकपल्ट हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मलाई लाग्छ एकदमै माया गरिरहनु भएको छ।
माया एकदम।
ओके, सो अन्तर्वार्ता पनि हल्का रमाइलो भयो होला भन्ने हामी अपेक्षा गर्छौँ होइन।
धेरै नाम हल्का रमाइलो भए पनि धेरै रमाइलो भयो जस्तो लागिरहेको छ मलाई।
यदि तपाईँले यो इन्टरभ्यू हेरेर पनि तपाईँले कमेन्ट गर्नु भएन भने फेरि तपाईँको लाइफ ड्यामेज हुनसक्छ होइन।
यो फेरि बाबा हो फेरि, हो लाइफ ड्यामेज भयो। म चाहिँ उहाँको एकदम फ्यान हो फेरि, बाको एकदम।
लाइफ ड्यामेज भएको फ्यान हेर्नु भएको
कतै यतातिर काठमाडौँ
मलाई यसरी बस्दा भलाद्मी टाइपको देखियो होइन, अघिदेखि नबोल भन्दा म बोलेको छैन नि अहिलेसम्म।
तपाईँको
भलाद्मी
ए केही सोधिदिनु न, केही बोलौँ बोलौँ भइरहेछ।
के के भन्दै हुनु त, के भन्नु न।
जस्तो अब सिरियलमा धेरै भाइरल कन्टेन्टहरू पनि ल्याउने चलन हुन्छ, अब कोही राम्रो पनि आर्टिस्ट निस्किनुहुन्छ फेरि होइन भाइरल आइरहेको बेलामा, र कति आर्टिस्टहरू हुनुहुन्छ भाइरल हुनुभएको तर फेरि पछि ग्याप हुनुभएको होइन, त्यस्तो आर्टिस्टहरूले स्थान पाउनुहुन्छ कि हुँदैन लाइक भाइरल बाबा?
एकदम एकदम सही कुरा हो।
होइन होइन, हामी चाहिँ यसो गर्छौँ, जो भाइरलको पछि हामी लाग्दैनौँ, किनभने भाइरलको पछि क्षणिक हो, केही कुराले भाइरल यस्तो चिजले हो भने उहाँहरूसँग केही खुबी हुनु पऱ्यो कि, जस्तै कोही गाउने खुबी छ भने उहाँ भाइरल हुनुभयो भने हामी उहाँलाई सल्युट गर्छौँ।
अहिलेलाई त त्यस्तो छैन है।
त्यत्तिकै झिँगा दाउरा जस्तो हुर्र बोल्नु भएको छ भने हामीले चाहिँ उसले हुन्छ भने पनि म मान्दिनँ, मैले हुन्छ भने पनि ऊ मान्दैन, किनभने भाइरल भनेको कारण के हो भने केही त हुनु पर्यो नि, जसको कारणले हामीले पनि उहाँहरूलाई सल्युट गरेर ल्याउन पाऊँ र उहाँहरूलाई पनि प्लस भओस् कि।
खुबी हुनु पर्यो।
जस्तै अब नाम चाहिँ नभनौँ, यहाँ त कस्तो भयो भने आधी घन्टामै भाइरल हुनुहुन्छ, 45 मिनटमा भाइरल सेल आयो अनि अर्को भाइरल हुन्छ कि। अब त्यो किन भाइरल भयो भन्ने नै थाहा छैन। अनि मैले त अब त पछि गएर के थाहा कस्तो लाग्छ भने ए अहिले 12 बजीतिर एउटा भाइरल भएको छ नि थाहा छ, ए थाहा छैन, 1 बजी त अर्को भइसक्यो। अब त्यस्तो दिन पनि आउन सक्छ कि। तर त्यसमा भाइरल हुनुको नि केही गुदी भओस् कि, जुन कारणले भाइरलको पछि लाग्दा पनि मजा आओस्, हामीले पनि केही उहाँलाई भाइरल बनाइदिँदा अथवा भएको चिजलाई हामीलाई लिँदा हामीलाई पनि फाइदा भओस्, उहाँलाई पनि फाइदा भओस्।
ओके,
त्यसै भाइरल त अब त्यो चाहिँ नभए त्यस्तोलाई
भाइरल त फेरि भाइरलै हो,
यस्तो हो।
चाहिँ हामी सकेसम्म
एन्टिबायोटिक खानुपर्छ फेरि।
होइन होइन, भाइरलहरूलाई एन्टिबायोटिक खानु पर्दैन। भाइरलहरू डक्टरले भन्नुहुन्छ नि, भाइरल ज्वरो हो नानी, यो एक हप्तामा जान्छ भने जस्तै त्यस्तै हुन्छ।
सकिन्छ एकछिन।
त्यो कारणले गर्दाखेरि केही खुबी भएर भाइरल भयो भने ठिक छ, नत्र भने त्यो
केही उहाँ त्यस्तो चिजलाई चाहिँ हामी एकदमै सम्मान गरेर ल्याउँछौँ।
ओके, सायद सबैजनाले कुरी पनि राख्नु भएको छ होइन, हल्का रमाइलो पनि आउँदैछ फेरि।
भयो।
यो अन्तर्वार्ता अपलोड हुँदासम्म त हल्का रमाइलो एपिसोड तपाईँले हेरिसकेको पनि हुन सक्नुहुन्छ, कमी कमजोरी औलाउनु पनि हुन्छ होला होइन।
आइसक्यो हुन्छ। एकदम एकदम एकदम
सो तपाईँले मन पराउने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ दुवैजना?
एकदम भगवान रूपी दर्शकलाई हामी बल्छी र म जति बाजे नि जति कुटे नि के गरे नि हामी यति मिल्छौँ। दर्शकहरूले यति माया गर्नु भएको छ, दर्शकहरूकै मायाले गर्दा आज हामी फेरि सिरियल ल्याउँदैछौँ। हामीलाई आश छ दर्शकहरूको माया पक्कै पाउँछौँ र दर्शकहरूले हामीलाई फेरि फ्याट कमेन्ट गरिदिनुहुन्छ, जुन कमेन्टले हामी धेरै मात्तिँदैनौँ र आत्तिँदैनौँ। दर्शकहरू हाम्रो त्यस्तो दर्शकहरू हुनुहुन्छ जुन दर्शकले यो भयो तिमीहरूलाई यो गर है भन्नुहुन्छ, उहाँहरूको सबै कुराहरू सुनेर अनि हामीले त्यसलाई सुधार्दै सुधार्दै लैजान्छौँ र 100% कहिल्यै पनि दर्शकको विपरीत हामी जाँदैनौँ, त्यो चाहिँ ग्यारेन्टी नै हो।
यति नै हल्का रमाइलो आउँदैछ। यहाँभन्दा अगाडि जसरी माया गरिदिनु भएको थियो त्यस्तै त्योभन्दा अझै बढी माया गरिदिनुहोस्।
एकदम
प्रोग्राम हेरेपछि राम्रो नराम्रो प्रतिक्रिया दिनैपर्छ हजुरहरूले, दिनु होला। र मैले जहाँ पनि भनिरहेको नेपाली चिज, नेपाली जोडिएको चिजलाई एकपल्ट युज गरौँ, प्रयोग गरौँ, नेपाली चिजलाई माया गरौँ, सुनौँ, हेरौँ, यति नै।
नेपाली गीत सङ्गीत या होस् या सिरियल होस् या फिल्म होस्, राम्रोलाई राम्रै भनिदिनुहोस्, नराम्रोलाई नराम्रो भनिदिनुहोस्। हामीले एक्सेप्ट गर्न सकेनौँ भने हाम्रो कमजोरी हो, हामी चाहिँ गर्छौँ। नराम्रो कुरालाई एक्सेप्ट गर्छौँ, राम्रो कुरालाई एक्सेप्ट गर्छौँ, तर तपाईँहरूले जे छ त्यही फ्ल्याट भनिदिनुहोस्, हामी त्यही अनुसार अगाडि बढ्छौँ। त्यही
यो सिरियलको धेरै धेरै सफलताको शुभकामना पनि दिन चाहियो होइन, million million view जाओस् होइन।
हस्, thank you, thank you sir,
दुवैजनालाई धेरै धेरै, टिमलाई पनि धेरै धेरै शुभकामना छ।
हस्, thank you, thank you. ठुलो पर्दा टिभीलाई पनि thank you. र यो समय निकालेर हेर्नुहुने हाम्रो आम दर्शकलाई पनि विशेष धन्यवाद।
एकदम एकदम धेरै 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 धन्यवाद। हस्, thank you.
धन्यवाद, धन्यवाद।